सभामा उपस्थित हुनुभएका मेरा सहयोगी डेपुटी गभर्नरज्यू, त्यसैगरी 2 वर्षे आफ्नो सफल कार्यकाललाई पुरा गरेर प्रेसिडेन्टबाट बाहिर हुन गइरहनुभएका सुनिल केसीजी, त्यसैगरी नवनियुक्त प्रेसिडेन्ट सन्तोषजी, यहाँ उपस्थित रहनुभएका आज सम्मानित व्यक्तित्वहरू Rajan sir, Ratnaraj sir, Kiran sir, तिनैजनासँग कुनै न कुनै रूपमा मैले सँगै काम गरेको छु विभिन्न अवसरमा। राजन सर त केही समय मेरो बसै हुनुहुन्थ्यो, रत्नराज सर पनि हुनुहुन्थ्यो, किरणजीसँग क्लोजली काम गरिरहेको छु। यहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। त्यसै गरी फरेन गेस्टहरू पनि हुनुहुन्छ यहाँ, किनोट स्पिकर मिस दास, त्यसै गरी भिजाबाट मिस्टर झा, त्यसै गरी सबैजसो सिओहरू, राष्ट्र ब्याङ्कका सञ्चालकज्यूहरू पनि हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्थाका सञ्चालक समितिका अध्यक्षज्यूहरू, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू, त्यसै गरी विभिन्न उद्योग वाणिज्य महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाबाट, च्याम्बर, सिएनआईबाट पाल्नुभएका, त्यहाँका नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू, नेपाल राष्ट्र ब्याङ्कबाट पनि प्रशस्त साथीहरू आउनु भएको देखिरहेको छु, कार्यकारी निर्देशक लगायत मेरा साथीहरू, मिडियाका पनि धेरै साथीहरू हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हार्दिक नमस्कार, गुड इभिनिङ। सर्वप्रथम एनबिएको यो पावन अवसरमा म एनबिए फ्यामिलीप्रति हार्दिक बधाई दिन चाहन्छु। एनबिएले अहिले जसरी काम गरिरहेछ, यहाँहरूलाई सफलता मिलोस्, यहाँका भोलिका दिनहरू अझै राम्रा हुँदै जाउन्। हुन त च्यालेन्जेसको विषयमा अगाडि कुराहरू गरिसक्नु भएको छ। हार्दिक मङ्गलमय शुभकामना एनबिए परिवारलाई। प्रसङ्गहरू धेरै आएका छन् अगाडि। नेपाल राष्ट्र ब्याङ्क एउटा केन्द्रीय ब्याङ्क, एउटा मौद्रिक अधिकारी सँगसँगै हामी एउटा नियामकीय र सुपर्यवेक्षक पनि हौँ। अब अगाडिका दिनको दाँजोमा धेरै कुराहरू परिवर्तन हुँदै आएका छन्। त्यो चाहे रेगुलेसनहरूका कन्टेक्स्टहरू भनौँ अथवा चाहिँ सुपरभिजनको मेथोडोलोजीहरू भनौँ, कयौँ परिवर्तन हुँदै आएका छन्। परिवर्तन जे जस्तो भए पनि नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम, गरेको काम यहाँहरू सबैलाई थाहा छ कि हामीले हाम्रो ब्याङ्किङ सिस्टमलाई, हाम्रो वित्तीय प्रणालीलाई सुरक्षित राख्ने हो, जुन कुराको लागि हाम्रा ब्याङ्कर साथीहरूले धेरै ठुलो चाहिँ सहयोग गर्नुभएको छ। फलस्वरूप हामी विभिन्न कठघराकामा पनि हाम्रो वित्तीय सिस्टमलाई अत्यन्तै रिजिलियन्ट, अत्यन्तै स्टेबल रहेको अवस्था पाउँछौँ। हामीले कम क्रस गऱ्यौँ 2007-8 को ग्लोबल फाइनेन्सियल क्राइसिस। भला हामी लेस इन्टिग्रेटेड थियौँ, त्यही पनि त्यसका बाछिटा हामी कहाँ नपरेका होइनन्। हामीले फेस गर्नु पर्यो 2015 को भूकम्प, कति ठुलो घटना थियो देशभित्रको लागि, त्यो आन्तरिक थियो, हाम्रो देशको लागि मात्रै थियो। संसारभरिको क्राइसिस कोभिड-19 संसारले फेस गर्यो, नेपालले पनि फेस गर्नु पर्यो। त्यसबाट कसरी हामी बाहिर आउन सकौँला, कसरी त्यहाँ बच्न सकौँला, हाम्रा व्यवसायलाई कसरी बचाउन सकौँला, हाम्रा ब्याङ्कहरूलाई कसरी टिकाउन सकौँला भन्ने ठुलो च्यालेन्जका बिच हामी 2020 देखि 2022 सम्म स्ट्रगल गऱ्यौँ। हामीले इमिडिएटली रिकभरी राम्रै भयो, विभिन्न किसिमका स्टेपहरू लियो, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि ती स्टेपहरू कन्सिस्टेन्ट छन् अलमोस्ट। त्यसको इमिडिएट पछाडि संसारभरि नै यो सप्लाई चेनको प्रब्लम, जियो पोलिटिकल टेन्सन, यी कुराहरू अहिलेसम्म पनि चलिरहेछ, तिनको असर छ। कैयौँ अवस्थामा हेर्ने हो भने पचासौँ वर्ष लगाएर हामी ग्लोबलाइजेसनको एउटा इन्टरनेसनल बेनिफिट लिइरहेको चाहिँ सबैजसो मुलुकहरू क्रमशः एक खालको स्लोबलाइजेसनतिर जान पुग्यौँ।
जियो इकोनोमिक फ्रेगमेन्टेसनको शिकार हुन पुग्यौँ। फलस्वरूप हिजो पाइरहेको ग्लोबलाइजेसनको बेनिफिटबाट अहिले विश्वका धेरै मुलुकहरू चाहिँ विमुख हुनुपर्ने स्थितिहरू आइरहेको छ र सेल्फ सेन्ट्रिक हुन थालिरहेछन्। त्यो स्थितिको माझमा अघि किनोट एड्रेसको चाहिँ जुन क्याप्सन थियो, अत्यन्तै अत्यन्तै पर्टिनेन्ट छ वास्तवमा, नेभिगेटिङ अनसर्टेनिटिज इन 2025। वास्तवमा साँच्चै भन्ने हो भने भोलि के कुरो निश्चित छ भनेर खोज्न गयौँ भने त्यही अनिश्चितता मात्रै निश्चित देखिन्छ कि त्यही अनसर्टेनिटी मात्रै सर्टेन देखिरहेछ अहिलेसम्मको अवस्था। त्यसकारण हामी बाँच्ने, हामीले बचाउने, हामीले प्लान गर्ने, हामीले काम गर्ने कुराहरूमा प्रशस्त चुनौतीहरू छन्। ती चुनौतीहरूको सामना हामीले डे टु डे लाइफमा गर्नै पर्छ। त्यसमा पनि ब्याङ्किङ इन्डस्ट्री भनेको आफैमा अत्यन्तै संवेदनशील इन्डस्ट्री हो। यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। यसको संवेदनशीलतालाई यहाँहरू सबैले बुझ्नु भएको छ, ब्याङ्कर साथीहरूले पनि बुझ्नु भएको छ। नेपाल राष्ट्र बैंकले ल्याउने कुनै पनि निर्देशन, रुल्स, रेगुलेसन, कुनै पनि रिफर्म भनेको त्यो यो इन्डस्ट्रीलाई कसरी हुन्छ प्रोस्पर गर्ने हिसाबले नै ल्याउने हो, यसलाई अगाडि बढाउने गरी नै ल्याउने हो, फाइनेन्सियल स्टेबिलिटी गेन गर्ने गरी नै ल्याउने हो र समग्र आर्थिक स्थायित्वलाई दृष्टिगत गरेर नै ल्याउने हो। हामीले गर्व गर्नुपर्छ वास्तवमा ब्याङ्किङ इन्डस्ट्रीले नेपालको यस्ता कैयौँ उतार चढावका बिचमा पनि हामी स्टेबल छौँ। हाम्रा कस्टमरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, हाम्रा डिपोजिटरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ। डिपोजिटर माथिको रिस्क राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्थाहरूमा देखिँदैन, अहिलेसम्म देखिया छैन। त्यो रिस्कलाई मिटिगेट गर्ने गरी राष्ट्र ब्याङ्कका रुल्स रेगुलेसनहरू बनेका छन्। हाम्रो इन्डस्ट्री अत्यन्तै ट्रान्सपरेन्ट छ, अत्यन्तै पारदर्शी छ। होला त्यसका बेनिफिट आफ्नो ठाउँमा होलान्, कयौँ ठाउँमा डिमेरिट्सहरू पनि हामीले फिल गरिरहेछौँ, नदेखि होइन। अहिले पछिल्लो दिनमा केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखेका छौँ। क्यापिटल राम्रो छ, साउन्ड छ। हामीले फाइनेन्सियल साउन्डनेस इन्डिकेटरका मेजर इन्डिकेटर हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। त्यसलाई मिटिगेट गर्नको लागि हामीले प्रोभिजनिङ नर्ममा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ। यहाँनिर प्रसङ्ग निस्क्यो, अघि राजन सरले भन्नुभयो कहीँ कतै डिभिडेन्ड खान्छन् कि भनेर प्रोभिजन बेसी राख्दैछ राष्ट्र ब्याङ्कले भन्ने र त्यो बिल्कुल होइन है, यहाँहरूमा त्यो गलत छाप नपरोस्। ब्याङ्कलाई बचाउनलाई गरिएको प्रयास हो नि। एकातिर एनपिए उठिरहेको छैन, यहीँ ब्याङ्कर हुनुहुन्छ, आफै ममा भन्न सक्नुहुन्छ, एक वर्षको गुड के अरे पर्फर्मिङ एसेट्समा मात्रै नउठेको ब्याज मात्रै अरबौँ छ कुनै सिङ्गल ब्याङ्कको पर्फर्मिङ। हामी यो सिचुएसनमा बाँचिरहेछौँ आजको दिनमा भने हामीले त्यहाँ प्रोभिजनिङ नगराएर त ब्याङ्क त अल्टिमेटली अर्को वर्षदेखि खोज्न जानुपर्ने हुन्छ र प्रोभिजन कहीँ कतै डिस्क्रिसन हुँदैन। फेरि त्यहाँनिर यहाँहरूले देख्नु नै भएको छ, यहीँ ब्याङ्कहरू हुनुहुन्छ, कसैले 26% डिभिडेन्ड पनि दिइराख्नु भएको छ। राष्ट्र ब्याङ्कले डिभिडेन्ड घटाउनु थियो भने त त्यो घटाएर त्यसलाई प्रोभिजन थपाएर 5 मात्रै अथवा 0 गर भन्थ्यो होला नि त। यहाँ तपाईँले भेराइटी अफ ब्याङ्क पाउनुहुन्छ है, 26% डिभिडेन्ड दिन सक्ने पनि हुनुहुन्छ, कोही जिरोमा रहनु भएको पनि छ कार्यकारणले गर्दा। त्यसकारण त्यो प्रफिटेबिलिटी, त्यो डिभिडेन्ड राष्ट्र ब्याङ्कको कारणले होइन, ब्याङ्कको आफ्नो काम कारबाही, आफ्नो एफिसियन्सीको कारणले हो। एफिसियन्ट ब्याङ्कलाई समस्या छैन। लोन दिँदा, लोनको प्रोसेसिङ गर्दा ख्याल गर्ने ब्याङ्कलाई अहिले यस्तो बेलामा पनि केही फरक परिरहेको छैन। हेरौँ न, हामी यस्तो बेला thanks to remittance भनौँ, यस्तो जुन बेला हाम्रो रिकभरीमा यस्तो समस्या छ, इभन ब्याज उठाउन सकिरहेको छैन, त्यस्तो बेला हामीसँग यति धेरै लिक्विडिटी छ। यस्तो बेलामा त रिकभरी नभए जस्तै लिक्विडिटीको समस्या हुन्थ्यो नि इन्डस्ट्रीमा नर्मली। रेमिटेन्सको कारणले, हाम्रा दाजुभाइ बाहिर बस्तिर बसेर पैसा पठाइदिनु भएको कारणले, मारामार पैसा आएको कारणले लिक्विडिटीको समस्या छैन। केही समस्या छन् भने ती पनि सुखद समस्या भन्नुपर्छ यहाँहरूले, किनकि हामीसँग प्रशस्त लिक्विडिटी छ, एक्सटर्नल सेक्टर यति स्ट्रङ छ, यति सबल छ, त्यसलाई हामीले हाम्रो प्रयोजनलाई युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यति यति राम्रो फन्डामेन्टल भइरहेको, अस्ति मात्रै हाम्रो सोभरेन रेटिङ भयो हेर्नुहोस् त, त्यतिकै दिया त होइन नि त्यो नम्बर। यी सबै कुरालाई आधार मानेर दिया हो। यस अर्थमा हामीले धेरै दुःख मान्नुपर्ने ठाउँहरू यहाँ छैन, भला चुनौती छन् ब्याङ्कहरूको लागि। अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ ब्याङ्करहरूको लागि। साइबर सेक्युरिटी रिलेटेड, किनकि हामी जुन किसिमले यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन खालको एडाप्टेसन हामी कहाँ छ, अत्यन्तै राम्रो एडाप्टेसन छ, त्यो सिलसिलामा आउन सक्ने साइबर रिलेटेड रिस्क हामीसँग छ, त्यो जोखिम छ, त्यो च्यालेन्ज छ, त्यस्तालाई हामीले हेर्नै पर्छ। नर्मली ब्याङ्कलाई पर्ने अर्को जोखिम भनेको रेगुलेटरी कम्प्लायन्स हो, च्यालेन्ज हो, तर हाम्रा ब्याङ्कहरू त्यसमा निकै सशक्त हामी देख्छौँ कम्प्लायन्समा, होइन? राष्ट्र ब्याङ्कको रुल्स रेगुलेसन पनि निकै कडै छ, कम्प्लायन्स अफिसर अनिवार्य राख्नुपर्ने, होइन, चेकलिस्ट सबै कुरो मेन्टेन गर्नुपर्ने, त्यसमा धेरै ठुलो हामी देख्दैनौँ। जे जति ब्याङ्किङ इन्डस्ट्रीभित्र, ब्याङ्किङ सेक्टरभित्र भइरहेछ, मैले अब राष्ट्र ब्याङ्कमा भएको नाताले, गभर्नर भएको नाताले मात्रै भन्न खोजे होइन, यहाँ जो जो पुरस्कृत हुनुहुन्छ उहाँहरू नि फर्मर राष्ट्र ब्याङ्क नै हो। हामी सँगसँगै यी रुल्स रेगुलेसन डाइरेक्टिभ ड्राफ्ट गर्दाखेरि सँगै छौँ जमानामा, होइन? हामीलाई पनि गाइड गर्ने एजेन्सीहरू छन्। यो रेगुलर प्रक्रिया हो, नियमित प्रक्रिया हो कि अपडेट हुन्छ, रिफर्म हुन्छ, होइन? बिआइएस जस्ता संस्थाहरू छन् जसले रेगुलर अध्ययन गरिरहेछन्, रिसर्च गरिरहेछन्, स्टडी गरिरहेछन्, तिनको आउटकमहरू निस्कन्छ, त्यसको आधारमा नयाँ प्रडक्ट निस्कन्छ, संसारभरि फाल्छन्। हामीले पनि तिनलाई कुनै न कुनै किसिमबाट प्रयोग गर्छौँ, केही कस्टमाइज गर्छौँ, कुनै न कुनै किसिमले लागू गर्छौँ। अब त्यसले पोलिसी इन्कन्सिस्टेन्ट हो भन्ने कुरो ल्याउँदैन। पोलिसी भनेको चाहिँ प्रिडिक्टेबिलिटी हुनुपर्छ, एउटै पोलिसी सधैँ रहन सक्दैन, यो कुरोमा हामी स्पष्ट हुनुपर्छ। सधैँभरि पोलिसी रेट चाहिँ राष्ट्र ब्याङ्कले 5% राखिदियोस् भनियो भने मानव इन्फ्लेसन 10% पुग्यो भने त हाम्रो इकोनोमी कता जान्छ? इन्फ्लेसन 2मा झऱ्यो भने 5 सधैँ राखिराख्नु पनि परेन। त्यसकारण गिभन कन्डिसनको आधारमा पोलिसीहरू चेन्ज हुन्छन्, तर ती कन्डिसनको आधारमा पोलिसी चेन्ज हुने व्यवस्था छ कि छैन त्यो महत्त्वपूर्ण कुरा। अर्थात् अनुमान योग्य पोलिसी छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो। बजार कता जाँदा पोलिसी कहाँ जान्छ, होइन, इन्फ्लेसन कता जाँदा पोलिसी कहाँ जान्छ, रिजर्भको पोजिसन के हुँदा पोलिसी के हुन्छ, यी कुराहरू चाहिँ हेरिदिनुपर्छ। सधैँ एउटै रेट एकै ठाउँमा बस्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ यहाँहरूलाई मेरो यो त्यो त्यसै कारणले पनि यहाँहरूभित्र पनि एनालाइसिस गर्ने टिम, रिसर्च गर्ने टिम सधैँ रहन्छ, त्यसले काम गरिरहेको हुन्छ जस्तो मलाई लाग्छ। धेरै लामो कुरा पनि म पनि नराखौँ। धेरै राम्रो प्रेजेन्टेसन अघि कमलिकाजीले गरिसक्नु भएको छ। साउथ एसियाको सन्दर्भमा, ग्लोबल कन्टेक्स्टमा, नेपालको सन्दर्भमा पनि अत्यन्तै पर्टिनेन्ट कुराहरू राखिसक्नु भएको छ। यहाँहरू आफै पनि जानकार हुनुहुन्छ। अघि राजन सरले भने जस्तै नेपालमा नजान्ने कोही पनि छैनन्, आफ्नो काम गर्न अलिक कमै जान्ने मान्छे हामी कम बेसी छौँ भन्ने देखिन्छ। त्यसैले सबै जानकारै छौँ। त्यति हो, ब्याङ्किङ सिस्टमलाई अलिकति बाह्य थ्रेट केही वर्षदेखि हामीलाई आयो। एउटा त ऋण नतिरे पनि हुन्छ भन्ने खालको अराजक गतिविधिबाट सृजना भएको र ब्याङ्कर साथीभाइहरूलाई पनि अनावश्यक रूपमा थ्रेटनिङ गर्ने कुराहरूले ब्याङ्कर तल्लो स्तरको शाखाहरूबाट काम गर्नलाई निकै गाह्रो भयो। त्यसको चाहिँ एकदम मनोवैज्ञानिक असर चाहिँ ब्याङ्करहरूमा परेको हामी देख्छौँ, कर्जा प्रवाहमा र रिकभरीमा। त्यसै गरी ब्याङ्करले कहीँ कतै प्रफिट चाहिँ कमाउन नआउने हो कि भन्ने खालको कुराहरू पनि कतिपय कर्नरहरूबाट आए, जुन कुरा हामीले बारम्बार भन्दै आयौँ, मिनिमम प्रफिट ब्याङ्कलाई आवश्यक हुन्छ। यो फाइनेन्सियल स्टेबिलिटीको लागि, ब्याङ्क सस्टेन हुनको लागि, क्यापिटल प्रिजर्भेसनको लागि। त्यसकारण ब्याङ्कको एउटा आधार पनि राम्रो हुन्छ रिटर्न्सको सिलसिलामा, होइन? उसको return assets in an average एउटा लेभलमा रहने, अनि अहिले पनि अब रिटर्न अन इक्विटी लगभग 9% रहेको अवस्था छ। भला अलिकति सङ्कुचित हो यो। अहिलेको सङ्कुचित कुरा मैले अघि पनि भनिहालेँ, अलिकति ओभरअल इकोनोमिक स्लो डाउन भएको असर स्वरूप यी कुराहरू आइरहेछन्। तर मैले केही साथीभाइहरूसँग बुझिराख्दाखेरि एक्टिभिटीहरू अलिकति बढ्न थालिसकेका छन्, ब्याङ्कको लोनहरू पनि सेटलमेन्ट हुन थालेको छ, जसको फलस्वरूप चाहिँ अबका दिनहरू ब्याङ्कलाई केही न केही सहज हुँदै जान्छ जस्तो लाग्छ। जसको फलस्वरूप यो गरिएको प्रोभिजन आखिरी अल्टिमेटली आफ्नै थालमा हो, बाहिर होइन, त्यो रिभर्स हुन्छ भोलिको दिन। त्यसै गरी कतिपयलाई प्रेसर अहिले बिचमा लिएको यो डेट जुन छ नि, त्यसको प्रेसर पनि देख्छु म, त्यसलाई ब्याज पनि तिर्नै पर्यो, डेट रिडेम्सन रिजर्भ पनि राख्नै पर्यो, जसले गर्दा कहीँ कतै प्रफिटेबिलिटीमा, रिटेन अर्निङमा प्रेसर परिरहेको देखिन्छ। त्यो पनि due course of time reverse हुन्छ, होइन? रिडेम्सन भइसकेपछि रिभर्स हुन्छ, त्यो जाने कहीँ पनि होइन, संस्थाको ब्यालेन्स सिटभित्रकै आइटम हो। अब यी सबै कुराले गरेको चाहिँ के छ त भन्दा हामीलाई डुब्नबाट बचाएको छ, त्यो महत्त्वपूर्ण कुरो हो। यसर्थ यो अप्ठ्यारो बेलामा सहनुपर्छ। कोभिडमा आफू बाँचेर अरूलाई पनि बचाउने त्यति ठुलो सदाशयतासहित बाँचेको यो इन्डस्ट्री हो। यति भन्दै म पुनः ब्याङ्कर एसोसिएसनलाई हार्दिक बधाई, शुभकामना दिँदै, दिन सधैँ अप्ठ्यारा हुँदैनन्, भोलिको दिनप्रति म एकदमै एकदमै आशावादी छु। देश सधैँ यत्तिकै रहँदैन, एक्टिभिटीहरू पक्कै बढ्छन्, काम केही गर्नै पर्छ, सबै त्यत्तिकै बसेर हुँदैन सधैँ। जब काम हुन्छ त्यति बेला ब्याङ्कको पैसा चल्न थाल्छन्, ब्याङ्कको ऋण चल्न थाल्छ र अर्थतन्त्र पनि सँगसँगै यो स्लो डाउन हटेर जानेछ भन्ने आशाका साथ यहाँहरू सबैलाई अलिकति सकारात्मक हिसाबले अगाडि बढ्न, निराशा बोक्ने होइन। सुजितजीले लेखे जस्तै गरी हिजो भैँसी बाँधेको ठाउँमा आज लगेर एउटा गाडी राख्नु भएको छ, गाडी राखेको भोलिपल्टदेखि निराशा छाएको छ। त्यस्तो खालको निराशा बोक्नु भएन हामीले। हामी एकदम पोजिटिभ उत्साह बोकेरै जानुपर्छ। हाम्रो मुलुक भनेको धेरै राम्रो मुलुक हो वास्तवमा। अरू कति अप्ठ्यारा ठाउँहरूमा मान्छेहरूले कसरी काम गरिरहेछन्, हामी त निराशा हुनुपर्ने कुनै ठाउँ छैन। यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्र ब्याङ्कका प्रत्येक इनिसिएटिभमा यहाँहरूको सहयोग छ। जस्तो कन्सल्टेसन सानो काम हो, 33-32वटा कमर्सियल ब्याङ्कलाई 8वटामा ल्याउनु भयो। 8वटामा ल्याउँदा कतिलाई कति प्रेसर आजको दिनमा पनि छ, कर्मचारीको प्रेसर, क्रेडिट होइन, एकदमै डाउनग्रेडेड क्रेडिटहरूको प्रेसर। अदरवाइज त्यो ब्याङ्क डुबिसक्थ्यो होला मर्ज नभए। उहाँहरूले त सिस्टम बचाइदिनु भएको छ नि त। यहाँहरूले राष्ट्र ब्याङ्कको पोलिसीलाई यसरी एडहियर गर्नुभयो, यसरी मानिदिनु भयो र होल फाइनेन्सियल स्टेबिलिटीलाई सहयोग गरिराख्नु भएको छ। राष्ट्र ब्याङ्कले लिएको पोलिसी जस्तो डिजिटाइजेसनमा यहाँहरूको कस्तो कस्तो राम्रो सहयोग छ। ब्याङ्किङ, फिनटेक सबै साथीहरू नमिल्दै भए राष्ट्र ब्याङ्कले चाहेर मात्रै हुन्थ्यो र म तरकारी बजार कुदेर मात्रै हुन्थ्यो र हुनेवाला थिएन। मैले तरकारी बजार म गएको त उही इन्करेजमेन्टको लागि मात्रै हो, गर्ने त यहाँहरूले हो।
आजको दिनमा हेर्नुहोस्, कसैको खल्तीमा पर्स वालेट बोक्नु परेको छैन, सबैसँग मोबाइल वालेट छ। यति ठुलो चेन्ज। ग्रिन फाइनेन्सिङ कैयौँ ठाउँमा त्यसलाई च्यालेन्जको रूपमा लिएर, सस्टेनेबल फाइनेन्सिङको लागि च्यालेन्जको रूपमा लिएर ब्याङ्कहरूबाट त्यसमा रिलक्टेन्सीहरू आउने गर्छ। हामी कहाँ छैन, ब्याङ्कहरू आफै स्वतःस्फूर्त रूपमा अगाडि बढिराख्नु भएको छ, होइन? हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमी जारी गऱ्यौँ, त्यसको कार्यान्वयनमा एकदमै उत्साहका साथ हामी फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल इन्क्लुजनमा हामी लागिरहेछौँ, उहाँहरू त्यतिकै उत्साहका साथ। राष्ट्र ब्याङ्कले चाहिँ सँगसँगै अहिले यो प्रुडेन्सियल सुपरभिजनको साथसाथै हामीले कन्डक्ट चाहिँ कस्टमरको चाहिँ प्रोटेक्सन रिलेटेड सुपरभिजन पनि सुरु गरिरहेछौँ। यसमा पनि त्यत्तिकै सहयोग यहाँहरूको हामीले एक्सपेक्ट गरेका छौँ।